हजुर, नमस्कार। म सामाजिक अभियन्ता रविन्द्र दाहाल। आज थोरै अलिकति समाजमा कस्ता व्यक्तिले चाहिँ धेरै सुसाइड आत्महत्या गर्दा रहेछन् भन्दाखेरि अपाङ्ग असहाय जुन दृष्टिविहीनहरूले चाहिँ एकदम सङ्घर्ष गरेर जसरी बाँच्नुपर्छ भनेर सोच्दा रहेछन् भने जो सपाङ्ग छन् होइन, जुन शरीरमा सबै कुराहरू भएर पनि त्यस्ता मान्छेलाई चाहिँ कोही होइन, मैले चाहिँ अब विभिन्न मान्छेसँग धेरै माया गरेको थिएँ, मलाई धोका दियो, म चाहिँ अब यस्तो पढाएको थिएँ जागिर पाइनँ, मलाई चाहिँ अब फ्रस्ट्रेसन भयो होइन, म चाहिँ अब सुसाइड गर्छु र अनि घर परिवारले मलाई एकदमै टर्चर गरे, यो कुरा चाहिँ म सहन सक्दिनँ भन्ने कुरा जो पूर्ण रूपमा सपाङ्ग छन् त्यस्ता व्यक्तिहरूले चाहिँ धेरै सुसाइड आत्महत्या गरेको देख्न सकिन्छ। भनेपछि एउटा सपाङ्ग भएको व्यक्तिले किन यस्तो सोच्छन् होइन, जुन अपाङ्ग छन् कोही सगरमाथा चढ्न हिँडिरहेका छन्, कोही विश्व होइन रेकर्ड राख्दै हिँडिरहेछन्, जुन कि दृष्टिविहीन अपाङ्ग जुन एउटा हात छैन एउटा खुट्टा छैन त्यस्ता व्यक्तिहरूले चाहिँ होइन यहाँ हरेक काम गर्नलाई उनीहरू सङ्घर्ष गरेका छन्। जो पूर्ण सपाङ्ग छन् त्यस्ता व्यक्तिले सुसाइड गरेको देख्न सकिन्छ कि सुसाइड गर्न धेरै अब सुसाइडको जुन घटना आएको छ होइन, खबर आउँछ, त्यो चाहिँ सपाङ्ग व्यक्तिले मात्रै गरेर देखिन्छ। त्यही भएर हामी सपाङ्ग भएका मान्छेले अझ अपाङ्ग भएकाहरूलाई सहयोग सपोर्ट होइन, हामी आफै कसरी यसरी हामी त सपाङ्ग छौँ, तपाईँहरूले यसरी गरिरहनु भएको छ भनेर हामी आफूले आफूलाई गर्व गर्नुपर्ने कुरा हो नि त। त्यसैले हामी यो साँच्चै यो सुसाइड गर्ने होइन, हाम फाल्ने, झुन्डेर मर्ने अनि बिख खाने अनि आफूले आफूलाई चाहिँ अब गोली हान्ने अथवा विभिन्न चाहिँ जुन शरीरलाई अत्याधिक मात्रामा औषधि सेवन गरेर उ गर्ने होइन, त्यस्तो काम चाहिँ हामीले नगरौँ। किनकि एक बारको यो जीवन हो, एक बारको जीवनमा हामीले धेरै समाजमा, आफन्तमा, आफ्नामा त्यस्तो घर परिवारमा गरेर देखाउनुपर्छ जस्तो लाग्छ। हजुरलाई कस्तो लाग्छ?